मान्य सदस्य जनकराज गिरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यही 4 गते बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 3 र हुम्लाको सिमानामा एउटा अप्रिय घटना भएको छ। केही जत्थाले, केही अराजक जत्थाले हिमाली गाउँपालिकाका वडा नम्बर 3 का कार्यपालिका सदस्य पेम्मा गारा शेर्पा, उनको श्रीमती लक्ष्मी गुरुङ, मिना कुँवर, नरबहादुर गुरुङ र बिछ्या चौकीका प्रहरी सहायक निरीक्षक महेश धामी र हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापामाथि साङ्घातिक आक्रमण गरेका छन् र ती घाइतेहरू अहिले सुर्खेतमा उपचारमा छन् र उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र त्यो ठुलो धनजनको क्षति पनि पुर्याइएको छ। कार्यपालिका सदस्य प्यामा गारा गुरुङको घरमा उनको घरभित्रको धान चामलदेखि उनको घरै भत्काउने काम भएको छ र यी दोषीहरू, घटनामा संलग्न दोषीहरूलाई तत्काल कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गरियोस्। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र यो क्षेत्र जडीबुटीको भण्डार र नेपालको सबैभन्दा होचो बेस क्याम्प 3500 मिटर, नेपालको सबैभन्दा हिमालमा सैपाल हिमालको यो बेस क्याम्प हो। त्यसैले यो ठाउँलाई अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनका लागि त्यहाँ रानीसैन बहस भन्ने एउटा कार्यक्रमका लागि धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल, हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्दबहादुर मल्ल र बाजुरा जिल्ला समन्वय प्रमुख तुलसीराम रोकायाको टोली जाँदै थियो र उहाँहरूलाई पनि त्यो गन्तव्यमा पुग्न दिएन, बिचैमा धपाउने काम भयो। यसमाथि पनि छानबिन होस्। र सभामुख महोदय, पटक पटक यो ठाउँमा सीमा विवादका समस्याहरू आइरहेका हुन्छ र त्यहाँ सीमा विवादलाई समाधान गर्नका लागि उच्चस्तरीय समिति सरकारले गठन गरोस्। धन्यवाद।
मान्य सदस्य निष्कल राई, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन, प्रधानमन्त्रीको खोजी गर्न लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र अन्य मान्यज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सम्माननीय सभामुख महोदयको हामीलाई साथ मिलेन, सरकारले टेरेन। पछिल्लो केही बैठकदेखि अर्को प्रतिपक्षी दलले यहाँ सरकार खोज्दै जवाफदेही तर सदनप्रति सरकारको उत्तरदायित्व खोज्दै प्लेकार्ड देखाइरहेको छ। सभामुख महोदयले यसलाई अमर्यादित भन्नुभएको छ। सभामुख महोदय, यहाँ बिर्सन नहुने एउटा प्रसङ्ग उल्लेख गर्न चाहन्छु। आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो। सरकारको जवाफदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर वेल घेरेको थियो। वेलमा पुगेर पलेटी कसेर बस्ने अनि पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो। त्यसबेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। मेरो प्रश्न, आफैले गरेको त्यो कदम संसदीय र मर्यादित, अनि अहिले प्रतिपक्ष दलको प्लेकार्ड कसरी अमर्यादित? सम्माननीय सभामुख महोदय, त्यो पनि गलत थियो र अहिले पनि गलत र अमर्यादित भइरहेको छ भन्ने हाम्रो निष्कर्ष हो। सदनको मर्यादा सभामुख महोदयले राख्नुपर्ने हो, तर सँगैमा अर्को पाटो सबै विषयको मर्यादाको केन्द्रबिन्दुमा सरकार छ। सरकारले नै मर्यादा कायम गर्नुपर्ने हो, तर सरकार र प्रधानमन्त्रीले सदनलाई देखि नसहने, सदन भनेपछि एलर्जी नै हुने, सरकार परम्परा भत्काउँदैछु भन्दै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैतिर हस्तक्षेप गर्दै हिँडेको छ। अहिले क्रमभङ्गता शब्दमा सरकार रमाएको छ अनि त्यसमा सत्तारूढ दलका साथीहरू रफू लगाउँदै हिँड्नु भएको छ। आज सदनमा जे भइरहेको छ, तपाईँ सत्ताको छाती चौडा बनाएर दाबी र गर्व गर्दै हामीले क्रमभङ्गता गरेका छौँ भन्दै हिँड्दाको नतिजा हो। सभामुख महोदय, जुन दिनसम्म संसदीय व्यवस्था र अभ्यासलाई अङ्कको दम्बलले लत्कारिन्छ अनि सदन कसरी मर्यादित हुन्छ? सभामुख महोदय, बारम्बार हामीले भन्दै आएका छौँ कि यो सदनको अभिभावक तपाईँ हो। सदनको गरिमामा एक इन्च तलमाथि हुन्छ भने त्यो हजुरकै प्रतिष्ठासँग जोडिन्छ। हजुरले जबसम्म रुलिङ गरेर मसँग 2/3 छ, म सदन मान्दिनँ भन्दै केही सय मिटर दूरीमा रहनुभएको प्रधानमन्त्री र सरकारलाई सदनप्रति जवाफदेही बनाउनुहुन्छ। हिजो निलो स्कार्फ बाँधेर विरोध गर्ने र आज प्ले कार्ड प्रदर्शन गर्ने कार्य रोकिन्न। बेलैमा सभामुख महोदय र सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य अशोक चौधरी, समय 2 मिनट।
सम्मानित सभामुख महोदय, जेनजी आन्दोलन पश्चात इटहरी उपमहानगरपालिकाको मुख्य बजार क्षेत्रमा लगातार तीनवटा भीषण आगलागीका घटना भए। ती घटनाले करोडौँको रुपियाँ बराबरको जनधनको क्षति गरायो। पसलहरू जले, व्यवसायहरू समाप्त भएर कैयौँ परिवारका सपना खरानी भए। तर दुःखदको विषय के हो भने पूर्वकै प्रमुख व्यापारिक सहर इटहरीमा आगो नियन्त्रणका लागि पर्याप्त साधन र तयारी छैन। दमकलको अभावका कारण आगो नियन्त्रणमा ढिलाइ हुने र नागरिकहरू आफ्नै आँखा अगाडि आफ्नो सम्पत्ति जलिरहेको हेर्न बाध्य भए। हिजो मात्रै इटहरीको कस्तुरी कलेजमा विद्युत सर्ट भई आगलागीको घटना घट्यो। सौभाग्यवश कुनै मानवीय क्षति भएन, तर प्रश्न उठ्छ, यदि त्यहाँ विद्यार्थीको ज्यान गएको भए त्यसको जिम्मेवारी कसले लिने? स्थानीय सरकार कहाँ छ? जनताको करबाट सञ्चालित निकायहरू किन जिम्मेवार बन्न सकेका छैनन्? सामान्य सभामुख महोदय, जेनजी आन्दोलनका क्रममा अत्यावश्यक दमकल समेत जलेपछि आज इटहरीका नागरिकहरू असुरक्षित अवस्थामा बाँच्न बाध्य भएका छन्। आगलागी हुँदा अब नागरिकहरूसँग भगवानलाई पुकार्नु बाहेक अर्को विकल्प छैन। त्यसैले म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु, इटहरी उपमहानगरपालिकामा तत्काल आधुनिक दमकल पठाइयोस्। आपतकालीन सेवा प्रभावकारी बनाउन दमकल र एम्बुलेन्स लगायतका अत्यावश्यक उपकरण तत्काल उपलब्ध गरायोस्। साथै इटहरी उपमहानगरपालिकामा दमकल सहित करिब 15 करोड रुपियाँ बराबरका सार्वजनिक साधनहरू जलेका थिए। जनताको करबाट खरिद गरेका ती सवारी साधनहरू बिमा नगर्ने गैर जिम्मेवार जनप्रतिनिधिहरूमाथि तत्काल छानबिन गरियोस् र दोषीमाथि आवश्यक कारवाही गरियोस् भन्दै म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य जयपति रोकाए, समय 2 मिनट।
सम्मानीय सभामुख महोदय, अघि पूर्ववक्ता मान्यज्यूले अराजक जत्था भन्ने शब्द यो शोभनीय भएन। त्यसो भए यो कर्णाली राजमार्ग बन्द गर्ने जत्थालाई के भन्ने? हुम्ला जिल्ला बाजुरा सिमानाको विषयलाई लिएर कर्णाली राजमार्ग अन्तर्गत बाजुरा क्षेत्रमा राष्ट्रिय राजमार्ग अवरुद्ध गरिएको घटनाप्रति म सम्माननीय सदन मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। राष्ट्रिय राजमार्ग अवरुद्ध गर्नु कुनै पनि लोकतान्त्रिक समाज उपयुक्त र स्वीकार्य अभ्यास हुन सक्दैन। राष्ट्रिय राजमार्ग केवल यातायातको माध्यम मात्र होइन, नागरिकको दैनिक जीवन, सेवा प्रवाह, आपूर्ति व्यवस्था, संवेदनशीलप्रति आवत जावतको अधिकारसँग प्रत्यक्ष जोडिएको संवेदनशील संरचना हो। यस्तो मार्ग अवरुद्ध हुँदा सर्वसाधारण नागरिकले अनाहक दुःख र शास्ति बेहोर्न बाध्य हुनु परेको छ। विशेष गरी उपचारका लागि यात्रामा रहेका बिरामी, अध्ययन तथा परीक्षाका लागि गन्तव्यतर्फ गइरहेका विद्यार्थी, खाद्यान्न तथा अति आवश्यक सामान ढुवानी साधनहरू, ढुवानीका साधनहरू, दैनिक जनजीवन जोडिएका हजारौँ नागरिक प्रत्यक्ष प्रभावित भएका छन्। जनताको जनजीवन कष्टकर बनाउन कुनै पनि समस्याको दीर्घकालीन समाधान प्राप्त हुन सक्दैन भन्ने कुरा सबै पक्षले बुझ्न आवश्यक छ। सम्मानित सभामुख महोदय, हुम्ला बाजुरा सिमाना सम्बन्धी विषयले संवेदनशील ऐतिहासिक तथ्य अध्ययनसँग सम्बन्धित विषय भएकोले यसको समाधान संवाद, आपसी सद्भाव, सहमति, तथ्य प्रमाण राज्यका वैधानिक तथा संवैधानिक संयन्त्र मार्फत खोजिनु पर्दछ। भावनात्मक उत्तेजना, अवरोध, असहज परिस्थितिबाट समाधान होइन, सहज जटिलता उत्पन्न हुन खतरा रहन सक्छ। तसर्थ म नेपाल सरकार, गृह मन्त्रालय तथा सम्बन्धित सुरक्षा निकायलाई तत्काल आवश्यक समन्वय र पहल गरी कर्णाली राजमार्गको निर्बाध सञ्चालन सुनिश्चित गर्न, नागरिक सुरक्षाको प्रत्याभूति गर्न, दुवै जिल्लाबीचको सौहार्द, सामाजिक एकता, शान्ति गराउन म सरकार समक्ष माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य वासना थापा, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, दैलेख गुराँस गाउँपालिका वडा नम्बर 7 निवासी धनी थापाका छोरा वर्ष 28 का गणेश थापाको हिजो 6 गते दिउँसो 12 बजेतिर करेन्ट लागेर सिकिस्त घाइते हुनुभएको छ। विपन्न परिवारका अपाङ्गता व्यक्ति गणेश थापा गोठालो जाने क्रममा यस्ता घटना घटेको उहाँकी वृद्ध आमाले हृदय बताउनुभयो। हाल उहाँ उपचारको क्रममा अस्पतालमा हुनुहुन्छ।
नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित यस्ता समस्या दैलेखको विभिन्न क्षेत्रहरूमा हुँदै आएको छ। भगवतीमाई, नौमुले, माबु लगायत धेरै ठाउँहरूमा विद्युतका लाइन तान्ने तारहरू छरप्रष्ट छन्। जनताको जीवनसँग जोडिने जोखिमयुक्त विषयमा प्राधिकरण किन संवेदनशील नभएको होला? सम्माननीय सभामुख महोदय, त्यस्तै दैलेखको नौमुले, द्वारी, भाबरसैनी, भगवती माईका विभिन्न सडकहरू गुराँस 8को धरमपोखरा, कुन्तडा, मर्के हनेटा हुँदै माथिल्लो ढुङ्गेश्वर सडकको कुन्तडादेखि मर्के हनेटा बस पार्कसम्मको सडक खण्ड केही दिनदेखि असिना पानी परेर पहिरो गएर अवरुद्ध रहेको छ। सम्बन्धित निकायमा समस्या राख्ने बजेटको अभाव भएको कारण सडक सञ्चालनमा ढिलाइ भएको जवाफ आएको छ। उक्त विषयमा सरकारको छिट्टै ध्यान पुगोस्। अब वर्षा लाग्न थालेको छ। देशभरिका ग्रामीण सडकहरू निकै जोखिमपूर्ण छन्। सडकको मर्मत, सवारी साधन सञ्चालनमा सबै निकायको ध्यान पुगोस्। सरकारले यस्ता जोखिमपूर्ण ठाउँहरूमा विशेष व्यवस्था लागू गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शोभा खनाल, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, गोर्खा नगरपालिका, बारपाक, सुलीकोट, शहीद लखन लगायतका पालिकाहरूमा हिजोदेखि बत्ती छैन। त्यहाँका बासिन्दाहरू अन्धकारमा बस्न बाध्य छन्। तनहुँको मार्कीचोकबाटै बिग्रिएको सूचना आएकाले यति लामो समयदेखि बिजुली बत्ती नहुँदा समस्यामा छन् स्थानीयवासी। गुणस्तरीय ट्रान्सफर्मर र विद्युतीय सामग्री प्रयोग गरी नियमित बिजुलीको आपूर्ति गर्ने प्रबन्ध मिलाउन सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ललिता कुमारी। के थियो मान्य सदस्य? मैले अन्य केही मान्य सदस्यहरूले आकस्मिक समय माग गर्नुभएको थियो, तर आकस्मिक समयको विषय चाहिँ आकस्मिक नदेखिएको हुनाले समय निर्धारण गरिएको छैन। बस्नुहोस्। हजुरको पनि त्यही, मान्य सदस्यको पनि त्यही थियो। शिक्षा मन्त्रीसँग सम्बन्धित विषय आकस्मिक हुँदैन, त्यसकारण मान्य सदस्य बस्नुहोस्। बस्नुहोस्, मान्य सदस्यहरू बस्नुहोस्। राजकुमार राई मान्य सदस्यको नि मैले हेरेको थिएँ, त्यस कारणले आकस्मिक नभए भएर समय निर्धारण गरिएको छैन। मैले राजकुमार राई भन्नु। मान्य सदस्यको नाममा त्रुटि हुन गएकोमा म त्यो फिर्ता लिन्छु, तर मान्य सदस्यले हामी सदन सुरुवात भएको 15 दिनै भयो, 275 जना मान्य सदस्यहरू हुनुहुन्छ, सबैको नाम मलाई कण्ठ नहुन सक्छ, त्यो मेरो नियत होइन, त्यो त्रुटि हो, त्यसमा मैले फिर्ता लिएको छु। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यहरूलाई आकस्मिक समय भनेको अघिल्लो सदन समाप्त भइसके पछाडि पछिल्लो सदन सुरुवात हुनुभन्दा अगाडि, अघिल्लो दिनको सभा समाप्त भइसकेपछि पछिल्लो सभा सुरु हुनुभन्दा अगाडि बिचमा घटेका घटना र सभा चलिरहेको बेलामा घटेका घटनाहरूलाई आकस्मिक समयको रूपमा उपलब्ध गराउने भनेर मान्य सदस्यहरूको दलगत सबै दलका मान्य सदस्यहरू सम्मिलित कार्यव्यवस्था परामर्श समितिबाट भएको छलफल र त्यो निर्णय हो भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँछु। त्यसकारणले मान्य सदस्यहरूले आकस्मिक समय माग्दाखेरि जे विषयवस्तु लिखित रूपमा उपलब्ध गराउनु भएको छ त्यो विषयवस्तु मैले भर्खरै भनेको अनुसार नभएकोले समय निर्धारण गरिएको छैन। अब होइन, सबै मान्य सदस्यहरूलाई आकस्मिक समय दिने बानी बसाल्ने हो, विधि बसाल्ने हो भने आगामी कार्यव्यवस्था परामर्श समितिमा बैठकमा यही छलफल गरौँ र त्यहाँबाट विधि बसालौँ। नत्र मान्य सदस्यहरूले सबै दलका मान्य सदस्यहरू सम्मिलित कार्यव्यवस्था परामर्श समितिबाट जे निर्णय गरिएको छ सभामुखले त्यसैमा टेकेर समय निर्धारण गर्ने गरेको हो। त्यसकारणले आज मान्य सदस्यहरूले जति मान्य सदस्यलाई आकस्मिक समय दियो उहाँहरूको विषयवस्तुको गाम्भीर्यता हेरेर दियो र अन्य मान्य सदस्यहरूको आकस्मिक समयको विषय नदेखिएकोले समय छुट्याइएको छैन। बस्नुहोस्, यहाँहरूले अरू आज विशेष समय पनि छ, शून्य समय पनि छ, त्यसमा आफ्ना कुराहरू राखौँ। त्यसपछि फेरि यसलाई आगामी दिनको कार्यव्यवस्था परामर्श समितिमा बसेर अब कस्ता विषयलाई चाहिँ आकस्मिक समय दिने भन्ने विषयमा छलफल गरेर त्यहाँबाट निर्णय गरेर अगाडि बढौँ। मान्य सदस्य। मान्य सदस्यहरू, आज आकस्मिक पछि विशेष छ, शून्य समय छ, त्यहाँ पनि बोल्न सकिन्छ, आफ्ना कुरा राख्न सकिन्छ। अब आगामी कार्यव्यवस्था परामर्श समितिको बैठकबाट आकस्मिक समयलाई अझ व्यवस्थित गर्ने गरी छलफल गरेर सबै दलको उपस्थितिमा त्यसरी जाउँ। आजलाई बसिदिनुहोस्।
मान्य सदस्य राजेन्द्र कुमार राई 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्, म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज ठ्याक्कै यो सदनमा 10 बजेभित्र पसेको थिएँ। 10 बजे फोन आयो। धनकुटा नगरपालिकाको वार्ड नम्बर 9 को सुनिता राईले फोन गर्नुभयो मलाई। उहाँले भावी साथ मलाई भन्नुभयो, आज मेरो बारदलीमा मेरो बच्चाको लुगाहरू सुकाएको थिएँ, बच्चाको लुगाहरू सब हरायो। अनि मैले भने कसरी हरायो भन्दाखेरि उहाँले भन्नुभयो, बाँदरले भात खान पनि दिएन, मेरो बच्चाको लुगाहरू पनि लगिदियो, अब के गरौँ भनेर मलाई प्रश्न गर्नुभयो। मैले यसको जवाफ कसरी दिने सभामुख महोदय? पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? म भन्न चाहन्छु, यदि कोही मानिसले चाहिँ बदमासी गर्यो भने उसलाई पुलिसले हातले बाँधेर लान्छ, उसलाई लगेर जेल थुन्छ। आज बाँदरले सयौँ मानिसहरूलाई बचाइ उठाइसक्यो, सयौँ मान्छेहरूको दाल भात तरकारी खान पाएन। यस बारेमा सरकार किन सिरियस हुँदैन? म भन्न चाहन्छु, यो सरकारले थुप्रै काम गर्ने लक्ष्य योजना मध्येमा सबैभन्दा पहिला जनताको जीवनमा जुन ठुलो समस्या भएको बाँदर छ, यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने? यस चाहिए कानुन होस्, चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरा उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ। सभामुख महोदय, त्यसले गर्दाखेरि म सरकारलाई 7 दिनमा यसको जवाफ दिनका निम्ति आग्रह गर्छु, निवेदन गर्छु। धन्यवाद।
मान्य सदस्य इन्दिरा राणा मगर, समय 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुखज्यू, राष्ट्रिय बाल अधिकार परिषद खारिज गर्ने सम्बन्धमा अघिल्लो सरकारले निर्णय गरेको भन्ने विषय सार्वजनिक रूपमा सुनिन आएको सन्दर्भमा बाल अधिकार संरक्षण, बालबालिकाको हकहित तथा संस्थागत निरन्तरता जस्ता संवेदनशील विषयलाई मध्यनजर गर्दै कुनै पनि स्पष्ट वैकल्पिक संरचना तथा प्रभावकारी व्यवस्था सुनिश्चित नभएसम्म उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस विषयमा सरकारवालाहरूसँग व्यापक परामर्श गरी पुनर्विचार गर्न सरकार समक्ष आग्रह गर्दछु। र बालबालिका भनेको मेरो भाषामा बालबालिका सबैभन्दा निमुखा वर्ग हो। एउटा गरिब मान्छेलाई म के अरे निमुखा भन्दिनँ, जसको आवाज बिन्छ, जसले शोषण छ, जो निर्दोष छ, त्यस्ता वर्गलाई हामीले निमुखा भन्नुपर्छ भन्ने पनि आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा, 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सरकारले जारी गरेको निर्देशिका अनुसार विद्यालयमा पाठ्य घण्टा र कार्यघण्टा बीच तालमेल मिलेको छैन, जसले गर्दा शिक्षण संस्थामा नराम्रोसँग धक्का पुगेको छ। एक वर्षभरिको पाठ्यक्रम, त्यसैमा पनि आइतबार विद्यालय विद्यार्थीको पढाइमा गुणात्मक परिमार्जन हुन्छ कि हुँदैन, म सोध्न चाहन्छु। सरकारले कि पाठ्यक्रम परिमार्जन संक्षेपीकरण गर्नु पर्यो, होइन भने आइतबारको बिदा शिक्षक र विद्यार्थीलाई थप बोझ दिने निश्चित छ। सरकारले हिउँदे र बर्खे बिदामा 15 दिन काटे पनि बर्खामा दुर्गमका विद्यार्थीलाई भेल पहिरोले जोखिम बढ्ने देखिन्छ। सम्माननीय सभामुख महोदय, समय बचेकोमा मैले एक दुईटा योजना थप्छु। आगामी बजेटमा समावेश गरिदिन हुनको लागि काठेखोला धनसिंह चोक हुँदै अमरभूमि सिले अर्गल हिल कर्मिला हुँदै म्याग्दी शिव जोड्ने शहीद मार्ग, त्यहाँ वर्षेनी रकम परे पनि बाटो अवरुद्ध हुने गरेको छ। त्यसै गरी जैमुनी नगरपालिका कुस्मिसेरा कालीगण्डकी करिडोर दमेक गाजाको दह दुधिला भाटी हुँदै मध्य पहाडी जोड्ने सडक, त्यसै गरी काठेखोला गापा वडा नम्बर 1 सिलीखेता चनौटे जोड्ने मोटरेबल पुल अति आवश्यक भएकोले समावेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
मान्य सदस्य रन्जु नेउपाने, के नियम आपत्ति गर्दै हुनुहुन्छ? मेरो ध्यानाकर्षण भएको छ, मान्य सदस्य बस्नुहोस्।
मान्य सदस्य मोहम्मद इस्तियाक राई, समय 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, मेरो प्रसङ्ग फरक थियो, टाइम विशेष थियो, सीमा सम्बन्धी विषय मैले राख्न चाहेका थिएँ, तर समय चाहिँ छुट्याइदिनु भएकोमा धन्यवाद छ। मैले अब चाहिँ खास गरेर नेपालमा सबैभन्दा गर्मी याम हुने ठाउँ बाँके जिल्लाको नेपालगञ्ज या दिपायल, त्यो पनि अहिले एक नम्बरमा नेपालगञ्ज छ। त्यहाँको विद्युतको अवस्था यस्तो छ, लो भोल्टेज र चाहिँ छिनछिनमा बत्ती काटिने, त्यहाँका आम नागरिकको चाहिँ अहिले जीवनयापन र बसाइ एकदमै कष्टकर र कठिन भएको छ। यसमा नेपाल सरकार सामान्य सभामुख मार्फत मैले नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु, यो समस्या तत्कालै समाधान गरियोस्। धन्यवाद।
मान्य सदस्य मनमाया विश्वकर्मा, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, जनताका विषय संवेदनशील नै हुन्छन्, त्यसैले मैले समय मागेको थिएँ। मलाई 2 मिनट समय दिनुभएको भए म पर्याप्त रूपमा यी कुराहरू राख्न सक्थेँ, तर म महत्त्वपूर्ण कुरालाई मात्रै यहाँ जोड्न चाहन्छु। झापा क्षेत्र नम्बर 2 को अर्जुनधारा नगरपालिका वडा नम्बर 7 गोस्कान क्षेत्रमा करिब 30 वर्ष अघिदेखि सुकुम्बासी परिवार बस्दै आएका छन्। जीवन निर्वाहको यो लामो समय बितिसक्दा पनि स्थायी समाधान पाउन सकेका छैनन्। हाल सुकुम्बासी समस्याको चरम भुमारीमा फँसेका जनता पटक पटक वैकल्पिक व्यवस्थापनको टुङ्गो नभई ठाउँ खाली गर्नको लागि समय नगरले दिएको र उहाँहरूलाई चाहिँ एकदमै समस्या बर्खामासको बेलामा नसारिदिए हुन्थ्यो। हामीलाई पटक पटक अनुरोध गर्दा पनि अब 4 दिन मात्रै हाम्रो बाँकी रहेकोले अन्यत्र हामीलाई जान मन छैन, यो सभामुख मार्फत यो कुरालाई रोक्नको लागि आग्रह गरिदिनु भन्ने सूचना आएकोले जनताको समस्या यहाँ राख्न चाहेँ। र अर्को कुरा,
मान्य सदस्य, समय सकियो। मान्य सदस्य टीका सङ्ग्रौला, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, मैले बिहान समय टिपाउँदाखेरि चाहिँ यो अलिकति आकस्मिक घटना भएको र यो विषयमा चाहिँ पूर्ववक्ता मान्यज्यूहरूले पनि कुरा राखेको भएर मैले 2 मिनटको समय मागेको थिएँ। कृपया मलाई 2 मिनटको समय दियोस्। सम्माननीय सभामुख महोदय, नेपाल र भारत सीमा विवाद त हामीले लामो समयदेखि देख्दै सुन्दै र भोग्दै आएका छौँ, तर आफ्नै देशका दुई जिल्ला बीचको सीमा विवादले यतिखेर डरलाग्दो रूप लिएर हुम्ला र बाजुराका नागरिकबीच असामान्य परिस्थितिको सृजना भएको छ। हुम्लाको नामखा, सिमकोट र खार्पुनाथ गाउँपालिका र बाजुराको हिमाली गाउँपालिकाको सीमा क्षेत्रमा हालै उत्पन्न विवाद र झडपको घटनाप्रति म नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। उक्त झडपमा परी 6 जना बाजुरावासीहरू घाइते भएको र हेलिकप्टर मार्फत नेपालगञ्ज ल्याएर उपचार भइरहेको तथ्य पनि जानकारी गराउँछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दोषी उप कानुनी कारबाहीको माग गर्दछु। साथै घाइतेको सम्पूर्ण उपचार राज्यको तर्फबाट गरियोस् भन्ने नेपाल सरकार समक्ष अनुरोध पनि गर्न चाहन्छु। हुम्ला र बाजुराका नागरिकहरूबीच शताब्दीौँदेखि गहिरो ऐतिहासिक, सांस्कृतिक र भौगोलिक सम्बन्ध रहिआएको छ। एउटै भूगोल, वन तथा चरन क्षेत्र सेयर गर्ने सह अस्तित्वका बासिन्दाहरूलाई राज्यले अभिभावकत्व प्रदान गरी यो विवादको न्यायपूर्ण र दीर्घकालीन समाधान गरोस् भन्ने अपेक्षा पनि गर्दछु। सरकारले यथाशीघ्र संवादको थालनी गरी दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सङ्घीय नापी विभागको समन्वयमा तत्कालै प्राविधिक टोली खटाएर वैज्ञानिक सीमाङ्कन गरी पर्यटकीय सम्भावनाले भरिपूर्ण रानीसैना क्षेत्रलाई द्वन्द्वको थलो होइन, दुई जिल्ला जोड्ने मित्रता र समृद्धिको केन्द्र बनाउन सभामुख महोदय मार्फत नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु। साथै यो कर्णाली राजमार्ग अवरुद्ध भन्ने।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ललिता कुमारी।
सम्माननीय सभामुख महोदय नमस्कार। म सरकारको ध्यान सिरहा मिर्चैयामा लामखुट्टेको आतंक तथा अपूर्ण नाला निर्माणको तर्फ आकर्षित गराउन चाहन्छु। लामखुट्टेको कारण मलेरिया, डेङ्गु लगायतका रोग गर्मी र वर्षामा झन बढी देखिन्छ। मिर्चैयामा अप्राविधिक तरिकाले नाला निर्माण खण्ड खण्डमा गरेको छ। नालाको एउटा पाटसँग अर्को पाटलाई जोडेको छैन। पानीको निकास छैन। ढक्कनविहीन अधुरो नालामा फोहोर तथा पानी जमेर दुर्गन्ध तथा लामखुट्टे उत्पादन हुने अवस्था सिर्जना गरेको छ। दुःखको कुरा, यस्तो नालामा डुबेर मानवीय क्षति पनि भइसकेको छन्। सभामुख महोदय, म सरकारसँग माग गर्दछु, लामखुट्टे नियन्त्रणको लागि फोहोर व्यवस्थापन, नाला सफाई, हप्तामा कम्तीमा 2 पटक औषधि छर्ने व्यवस्था तत्काल लागू गरियोस्। नालाको निर्माण कार्य छिटोभन्दा छिटो सम्पन्न गरियोस्। धन्यवाद। जय देश।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 कर्णाली राजमार्गको जाक्सीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला अन्तर्गत निर्माणाधीन 100 बेडको ट्रमा सेन्टर उपकरण र प्राविधिक जनशक्तिसहित आगामी आर्थिक वर्षभित्र सञ्चालनमा ल्याइयोस्। आठबिस नगरपालिकाको आधारभूत अस्पतालमा आवश्यकता अनुसार उपकरण र प्राविधिक जनशक्ति पूर्ति गरियोस्। ठाँटीगाँध आधारभूत अस्पतालमा दरबन्दी अनुसार डाक्टर पठाइयोस्। चामुण्डा बिन्द्रासैनीमा निर्माणाधीन आधारभूत अस्पतालको ठेकेदार बिचैमा काम छाडेर भागेको कारण भवन निर्माणको काम अलपत्र परेको छ। ठेकेदारको खोजी गरी कारवाही गरियोस्। साथै आगामी आर्थिक वर्षभित्र अस्पताल भवन निर्माणको काम सम्पन्न गरी नगरपालिकालाई भवन हस्तान्तरण गरियोस्। भैरवी आधारभूत अस्पतालको आवश्यक प्राविधिक जनशक्ति र उपकरण उपलब्ध गराइयोस्। दुल्लो अस्पताललाई सङ्घीय अस्पतालको रूपमा अगाडि बढाउन सरकारसँग जोरदार माग गर्दछु। सडकतर्फ राकम कर्णाली तिलेपाटा ठाँटीगाँध बुढेली डाँडीमाडी हुँदै दैलेख सदरमुकाम जोड।
मान्य सदस्य लाल विक्रम थापा।
सम्मान्य सभामुख महोदय, सुनसरी क्षेत्र नम्बर 2 का अत्यन्तै आवश्यक विषयलाई सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। 1. वर्षासँगै इटहरी 4 गोइरी गाउँ आसपास बुढी खोलाबाट हुने कटान नियन्त्रणका लागि नागरिक घरबास सुरक्षाका लागि तत्काल आवश्यक बजेट विनियोजन गरियोस्। 2. इनरुवा दुहबी औद्योगिक सडक खण्ड अन्तर्गत शान्ति चोकदेखि देवेन्द्र चोकसम्मको करिब 4 किलोमिटर सडक 4 लेन सडक निर्माणको लागि बजेट विनियोजन गरियोस्। 3. इटहरीमा निर्माणाधीन पत्रकार महासङ्घको भवन समयमै सम्पन्न गर्नको लागि आवश्यक बजेट विनियोजन गरियोस्। 4. देवानगञ्जमा अत्यन्तै विपन्न कृषकका लागि उच्च प्रविधि कृषि अनुसन्धान केन्द्र स्थापना गर्दै बिउ बिजन, मल उद्योग, नस्ल सुधार र माटो परीक्षण सेवा एकीकृत गरियोस्। 5. पूर्वको मुटु इटहरीमा प्रदेश स्तरीय नवप्रवर्तन केन्द्र स्थापना गरियोस्। 7. इटहरी र रामधुनीमा थारू सङ्ग्रहालय र थारू होमस्टे निर्माणको लागि आवश्यक बजेट विनियोजन गरियोस्। धन्यवाद।
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्माननीय सभामुख महोदय, हाम्रो कृषि प्रधान देशमा आज किसानको आँसुले माटो भिजिरहेको छ। मकवानपुरका दुध उत्पादक किसानको मात्रै रु 14 करोडभन्दा बढीको भुक्तानी बाँकी छ। यो एउटा जिल्लाको मात्र होइन सभामुख महोदय, देशभरका उखु, दुध, धान लगायतका धेरै उत्पादक किसानहरूको साझा नियति हो। सभामुख महोदय, जब एउटा किसानले आफ्नो पसिनाको मूल्य पाउन महिनौ वर्षौँ कुर्नुपर्छ, तब उसले गाई भैँसीको दाना र छोराछोरीको स्कुलको फी कसरी समयमा तिर्छ? त्यसै कारण आज ऊर्जावान युवाहरू आफ्नो उर्वर जमिनलाई बाँझो छोडेर खाडीको मरुभूमि रोज्न बाध्य छन्। सभामुख महोदय, किसानको खल्ती रित्तो बनाएर देशमा समृद्धि कदापि ल्याउन सकिँदैन। मुलुकमा खाद्यान्न मात्र होइन सभामुख महोदय, खाद्य आत्मनिर्भरता चाहिएको छ। अत म सरकारसँग माग गर्दछु, किसानको भुक्तानी 15 दिनभित्र अनिवार्य फर्चुट गर्ने कानुनी ग्यारेन्टी गरियोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर लेखजङ थापा।
सम्माननीय सभामुख महोदय, आज म यहाँ एउटा सांसदभन्दा पनि चुनावी दौरानमा एउटै परिवार हो भन्दै हिँडेको मोतीपुर औद्योगिक क्षेत्रका पीडित परिवारको सदस्यको रूपमा उभिएको छु। हामी विकासको विरोधमा छैनौँ, उद्योग बनोस्, देश अगाडि बढोस् भन्ने चाहना हामीलाई पनि छ। तर 6 दशकदेखि बसोबास गर्दै आएका हामीलाई नै अतिक्रमणकारी जस्तो व्यवहारमा गरिँदा हाम्रो परिवार डरमा बाँचिरहेका छन्। 2027 सालको नापीमा हाल आबादी भनेर राज्यले नै प्रमाणित गरेको छ, धुरीकर तिरेका छौँ। सुकुम्बासी आयोगबाट टोकन पाएका छौँ, तर आज फेरि हट र खाली गर भन्ने सूचना आउँदा हाम्रा करिब 4500 परिवारहरू साह्रै त्रसित छन्। 2082 सालको त्रिपक्षीय समितिले उद्योग पनि चल्ने, हाम्रो परिवार पनि बस्न पाउने आशा दिएको थियो। त्यसका लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। तर अहिले स्थानीय निकायमा केही सूचनाहरूले फेरि डरको वातावरण बनाएको छ। यसो भनिराख्दा 2078 सालमा 4 जनाले ज्यान गुमाएको पीडा अझ पनि हाम्रो मानसपटलमा ताजा छ। हामीलाई विकास चाहिएको छ, तर बाँच्ने अधिकार खोसेर होइन। त्यसैले 2082 सालको सहमति अनुसार उद्योग र बस्ती दुवैलाई
मान्य सदस्य विक्रम खनाल।
सम्माननीय सभामुख महोदय, नवलपरासी पश्चिम महेशपुर भन्सारमा पूर्वाधार, कर्मचारी र क्वारेन्टाइनको सुविधाको अभावका कारण सेवा प्रभावकारी हुन सकेको छैन। साथै गुठी पर्सौनी, भुजौवा र गेरमा साना भन्सार बन्द हुँदा जनताले शास्ति भोग्नु परेको छ र राजस्व सङ्कलनमा समेत असर परेको छ। त्यसैले भन्सार व्यवस्थापन सुधार गरी बन्द रहेका साना भन्सार पुनः सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसैगरी नवलपरासी अस्पतालमा सर्पदंश र कुकुरको टोकाइबाट बिरामीका लागि एन्टी स्नेक भेनम र एन्टिरेबिज खोपको अभाव छ। तत्काल आवश्यक औषधिको उपलब्ध गराइयोस्। साथै भैरवपुर र भुजवामा आगलागीबाट घर गुमाएका परिवारले अझै वासस्थानका लागि सरकारबाट उपलब्ध गराइने राहत रकम पाउन सकेका छैनन्। खुला आकाशमुनि बस्न बाध्य पीडित परिवारलाई तत्काल राहत रकम उपलब्ध गराउन सरकारसँग माग गर्दछु। अन्तमा सभामुख महोदय, उखु किसानको पीडा कतिपटक सदनमा बोलेपछि समाधान हुने हो, सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य विक्रम थापा।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु जिल्ला कृषिमा निर्भर जिल्ला, लगभग 60,000 हेक्टर जमिन सिँचाइ योग्य, तर अहिले 30,000 हेक्टर जमिन मात्र सिँचाइको व्यवस्था भएको र बाँकी 30,000 हेक्टर जमिनमा आंशिक र पूर्ण सिँचाइ नभएको हुनाले सरकारले सेकबनिया ताल, बाणगङ्गा नदी, हरिहरपल ताल र जगदीशपुर ताललाई चाहिँ के अरे जति सक्दो चाँडो यसलाई निर्माण गरी सिँचाइको व्यवस्था गर्न बजेट विनियोजन गरोस्, यो सम्माननीय सभामुख मार्फत म सरकारलाई आग्रह गर्दछु। त्यस्तै कपिलवस्तु जिल्लामा रहेको जिल्ला अस्पताल जसले लगभग दिनमा 300 देखि 400 बिमारीको उपचार गर्छ र त्यसमा चाहिँ 50 बेड मात्रै छ, त्यसको वृद्धि गरेर चाहिँ 100 बेडको रूपमा गरियोस् र सिटी स्क्यान हस्पिटलमा छैन, जसको कारण चाहिँ बिमारीहरू भैरवा बुटवलमा आउनुपर्ने अवस्था छ। त्यस कारणले अहिले यस बजेटमै विनियोजन गरियोस् सिटी स्क्यानको लागि।
मान्य सदस्य विपिन कुमार आचार्य।
सम्माननीय सभामुख महोदय, देशभरका निजी क्षेत्रमा कार्यरत धेरैजसो श्रमिकको आज एउटै पीडा छ, काम गर्दा कर्मचारी, पारिश्रमिक माग्दा भिखारी। स्कुलदेखि मिडियासम्म र रेस्टुरेन्टदेखि बैङ्कसम्म आज श्रमको मूल्य होइन, श्रमिकको बाध्यता नापिन्छ। एक त थोरै पारिश्रमिक, त्यो पनि महिनौसम्म नपाउने अवस्था र बिना ज्याला दैनिक 2-4 घन्टासम्म ओभरटाइम गराइनु आज सामान्य प्रवृत्ति बनेको छ। अनि रोजगारदाताको व्यवहार चाहिँ काम गर्न दिएकै छु त फेरि पैसा पनि दिनुपर्छ र भन्ने जस्तो। इन्टर्नसिपका नाममा हुने सस्तो श्रम शोषण अर्को विकृतिका रूपमा उदाएको छ। त्यसैले महिनाको अन्त्यसँगै अनिवार्य तलब भुक्तानी, ओभरटाइमको स्पष्ट हिसाब, इन्टर्नलाई मर्यादित व्यवहार र तलब ढिला गर्दा ब्याजसहित दिनुपर्ने कडा कानुनी व्यवस्था र अनुगमनको संयन्त्रको जोरदार माग गर्दछु। श्रमको सम्मान नगर्ने अर्थतन्त्र कहिल्यै दिगो हुँदैन। धन्यवाद।
मान्य सदस्य विष्णु बहादुर खड्का।
सम्माननीय सभामुखज्यू, सुर्खेत क्षेत्रमा 1 अन्तर्गत सिम्था गाउँपालिका अन्तर्गत 15 शैय्याको अस्पताल दक्ष जनशक्ति, उपकरण र औषधिका अभावका कारण अस्पताल सञ्चालनमा समस्या भई सिमताली जनताले शास्ति भोग्नु परेको हुँदा यथाशक्य आवश्यक अनुसारको व्यवस्था गर्न आगामी आर्थिक वर्षको बजेटमा सम्बोधन गर्न माग गर्दछु। क्षेत्र नम्बर 1 दुध, तरकारी, फलफुल उत्पादनको पकड क्षेत्र हो। कृषकहरूलाई सरकारी अनुदान, कृषि औजार र अन्य ढुवानीका साधनहरू उपलब्ध गराएमा आफ्नो उत्पादन बजारसम्म पुर्याउन, बिक्री वितरण गर्न सहज हुने, कृषकले उत्पादन गरेको मूल्य पाउने अवस्था बन्न सक्छ। कोल्ड स्टोर नहुँदा किसानहरू मारमा परिरहेको अवस्था छ। कोल्ड स्टोर स्थापनाको लागि आगामी आर्थिक वर्षको बजेटमा सम्बोधन गर्न माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विष्णुमाया विक।
सम्माननीय सभामुख महोदय, तेह्रथुम जिल्लाको तेह्रथुम जिल्ला नेपालको पूर्वी पहाडमा पर्ने एक सुन्दर जिल्ला हो, तर जिल्लाका अधिकांश क्षेत्र सुक्खाग्रस्त छन्। पानीको अभावका कारण यस जिल्लामा जनता बसाइँ सर्न बाध्य भएका छन्। यस जिल्लाका 6वटा पालिकामध्ये आठराई गाउँपालिका, फेदाप गाउँपालिकाका केही वडाहरू, म्याङलुङ नगरपालिका, छथर गाउँपालिकाका अधिकांश क्षेत्रहरू सुक्खाग्रस्त क्षेत्रहरू हुन्। नागरिकको न्यूनतम आवश्यकता खानेपानी तथा सिँचाइको अभावका कारण बसाइँ सर्नेको लाइन लागेको छ। जिल्लाको जनसङ्ख्या 90,000को हाराहारीमा झरिसकेको छ। खाली बस्ती बढ्दै गएपछि जङ्गल बढेको र बाँदर आतङ्कका कारण बाँकी भएका जनता पनि आजित भएका छन्। बाँदर नियन्त्रणका लागि सरकारले ठोस कदम चालोस्, म हार्दिक आग्रह गर्न चाहन्छु। सुक्खाग्रस्त क्षेत्रको अवलोकन गरी आठराई पालिकातर्फ तमोर नदी लिफ्टिङ सिँचाइ आयोजना, म्याङलुङ नगरपालिकाका लागि पिङ्गुवा खोला लिफ्टिङ आयोजना सिँचाइ र छत्थर गाउँपालिकाका लागि तमोर नदी लिफ्टिङ सिँचाइ आयोजना सर्वे।
मान्य सदस्य शम्भु प्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, म 18 वर्षको हुँदा जुन समस्या झेलेको थिएँ मैले, मेरो छोरो 18 वर्ष पुगिसक्यो, त्यो समस्या जिउँदैछ। मलाई आज सुनसरीका एक युवकले निवेदन दिएका छन्। काठमाडौँको रातो पुलमा रहेको एक मेन पावरले मलेसियामा फ्री भिजाको लागि भनेर निवेदन आह्वान गर्यो। अनलाइन निवेदन दिएँ, अफलाइन निवेदन लिएन र अन्तर्वार्ताका लागि बोलाएन र जसले रकम दिन्छन् उसलाई मात्रै अन्तर्वार्ता लियो, मलाई छुटायो। यस्तै टोपाज इन्टरनेसनल रातो पुल मेन पावरमा मलेसियाका लागि 50-60 जनाको प्रक्रिया पुरा भएको छ र 4 लाख रुपियाँ दे, तर क्युआर अथवा ब्याङ्कमा पर्दैन, नगद ले भनेर उनीहरूले मेन पावरले उनीहरूलाई भनिरहेको छ। कुन देशमा गएर कति पैसा तिर्नुपर्छ, फ्री भिसाको के हो भन्ने कुरा नेपाल सरकारको कुन वेबसाइटमा कहाँ थाहा पाइन्छ, त्यो सामान्य नागरिकलाई थाहा छैन। सरकारले क्विक रेस्पोन्स टिम बनाओस्, तत्काल ठाउँको ठाउँ कम्पनी खारेज लगायतका कारबाही गर्न सकोस्।
मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, रौतहटको सदरमुकाममा रहेको गौर प्रादेशिक हस्पिटल आज रेफरल हस्पिटलको नाममा चिन्न थालेको छ। बिरामी अस्पताल पुग्छ तर उपचार पाउँदैन। चिकित्सक अभाव, जनशक्ति अभाव, उपकरण अभाव, रगत अभाव, यी सबै समस्याले नागरिकको जनजीवन खेलवाड भइसकेको छ। विशेष गरी गर्भवती महिला र डायलिसिसका बिरामीहरू समयमै ब्लड नपाएर वीरगञ्ज र काठमाडौँ जस्तै सहरमा जान बाध्यता भइरहेको छ। कतिपय बिरामीहरू टाइममा र ब्लड र ट्रिटमेन्ट नपाएर आफ्नो ज्यान बाटोमा नै गुमाउन परिरहेको छ। गरिब नागरिकहरूसँग निजी हस्पिटल जाने क्षमता छैन। सरकारी अस्पताल गयो भने रेफरल कागज हातमा थमाइन्छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। रौतहटको प्रादेशिक हस्पिटलमा चिकित्सक तथा नर्सको दरबन्दी बढाइयोस्, विशेषज्ञ सेवा विस्तार गरियोस्, डायलिसिस नियमित र प्रभावकारी बनाइयोस्, ब्लड ब्याङ्कको स्थापना गरियोस्। धन्यवाद।
मान्य सदस्य शिवशङ्कर यादव।
सम्माननीय सभामुख महोदय, आज आफ्नो पेसाप्रति सबैभन्दा दुखी, निराशा र अपमानित महसुस गरिरहेको कोही छ भने त्यो हो यो देशको कृषक। साँच्चीकै नेपाल कृषि प्रधान देश हो भने किसान आज आफ्नो पेसाप्रति किन यति धेरै निराशा छन्? यसको प्रमुख कारण हो लामो समयदेखि सरकारले कृषिप्रति लिएको कमजोर नीति, अस्थिर योजना र उपेक्षित व्यवहार। किसानले समयमा मल पाउँदैन, गुणस्तरीय बिउ पाउँदैन, सिँचाइको व्यवस्था छैन, उत्पादनको उचित मूल्य छैन। त्यही भएर सरकारसँग म जोरदार माग गर्दछु, यदि साँच्चीकै सरकार कृषि प्रधान देश भनेर यो देशलाई प्रमाणित गर्न चाहन्छ भने, यो देशलाई आत्मनिर्भर बनाउन चाहन्छ भने 100% फ्रीमा किसानलाई मल, बिउ र बिजनको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, म कसैसँग डराउँदिनँ भन्ने व्यक्ति पनि एकपटक पाल्पा बुटोल सडक खण्ड अन्तर्गतको सिद्धबाबा क्षेत्रमा ट्राभल गरिरहँदा भगवानलाई सम्झेर मेरो रक्षा गरिदिनुहोस् भनेर भनिरहेको हुन्छ। यस्ता डरलाग्दा सडक खण्डहरू नेपालमा कति छन् कति छन्। बर्खायाम सुरु भएसँगै तराईमा डुबानको क्षेत्र बढिरहेको हुन्छ। आफ्नै घरको आकाशमा आफ्नै घरको छतबाट आकाशतर्फ हेरेर हेलिकप्टरलाई हात हल्लाएर गुहार मागेको पनि हामीले देखि नै रहेका छौँ। म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, जीवनको कुनै मूल्य हुँदैन सभामुख महोदय, तर नेपालमा वर्षौँदेखि विपद हुन्छ, छानबिन समिति बन्छ, सरकारले दुःख व्यक्त गर्छ, सामान्य राहत बाँड्छ अनि जिम्मेवारीबाट भाग्ने प्रवृत्ति फेरि दोहोरिन्छ। सभामुख महोदय, विश्व स्तरमा इबोला जस्ता भाइरसहरू बढिरहेका छन्, नेपालले यसको तयारी के गरिरहेको छ? म सभामुख महोदयको मार्फतबाट सरकारलाई आग्रह गर्न चाहन्छु, विपद आएपछि होइन, विपद आउनु अगाडि यसको तयारी गरियोस् ताकि नागरिकलाई यस्ता समस्याहरूमा राज्य पनि हाम्रो साथमा छ भन्ने महसुस होस्। धन्यवाद।